AI can only give you feedback based on what input you give it के। अहिलेसम्म एआईमा हेल्थको कुरामा है। सो तिमीले एआईमा जे जे फिड गर्छौ नि, अब ग्लोबली इन्टरनेटबाट जहाँबाट हुन्छ, डेटाबेसबाट त्यो जति फिड गर्छौ, अनि त्यसले एआईले चाहिँ त्यसलाई हेरेर एनालाइज गरेर तिमीलाई आउटपुट दिने हो। Well educated, not a guess but evidence driven output दिने हो, एभिडेन्स। सो the evidence के के कुरामा there's lot of good evidence already आइछ। जस्तो ट्युबरकुलोसिसमा लङ्सहरूको, ट्युबरकुलोसिस भएको मान्छे, टिबी भएको मान्छेहरूको लङ्सहरू हेरेर एआईमा हालिसकेको छ कि अहिले। So AI is already able to look at all the ऊ गरेर के इसिजी, एक्सरे।
एक्सरे।
एक्सरे गरेको लङ्सहरू अहिले नयाँ टेक्नोलोजीमा चाहिँ एक्सरे मात्र होइन कि अनलाइन डिजिटल एक्सरे, त्यो टिबी गरेको मान्छेको thousands and thousands and thousands of पिक्चर्सहरू आइसकेको छ कि अहिले। And that has already been fed to AI. Now एआईले चाहिँ त्यो एउटा मान्छेको लङ्स हेर्न साथै, एक्सरे गरेको लङ्सलाई त्यहाँ राख्न साथ एआईले तुरुन्तै भन्छ कि is this person which stage of TB or they have TB or they don't have TB भनेर राम्रो गेस गरिदिन सक्ने अवस्था पुगिसकेको छ।
Vyas Media Network.